नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज म हजुरहरूलाई के भन्छु भने नि, आज चाहिँ म राजनीतिको बारेमा भन्छु है। हुन त म राजनीतिक विज्ञ पनि होइन, म ज्योतिषी पनि होइन, म माता पनि होइन, कसैको भूत भविष्य वर्तमान हेर्ने गरेर त्यस्तो केही पनि छैन। म आफ्नो कर्म गरेर खाएको छु। एकदम साधारण व्यक्ति हो, हजुरहरूभन्दा पनि एकदम साधारण व्यक्ति हो। र 2062 सालदेखि चाहिँ मलाई गुरु गोरखनाथ बाबाले पढाउँदै आउनुभएको, गोरखाकाली माले पढाउँदै आउनुभएको, यो प्रकृतिले पनि पढाउँदै आउनुभएका कुराहरू म हजुर सामु राख्दै जान्छु होइन, पस्किँदै जान्छु। यति नेगेटिभ शक्तिले पढाएको हो कि यति पोजिटिभ शक्तिले पढाएको हेर्दै जाउँ। पुग्दै गयो भने पोजिटिभ शक्ति भनौँ, नेगेटिभ शक्तिले पढाएको भने हजुरहरू मलाई अब जेसुकै भनौँ, म हजुरको हातमा छोडिदिएको छु है। त्यो मलाई पनि थाहा छैन है, आएका कुरा राखिदिइहाल्छु। लिस्टमा आउँछन् कोही कोही ताजा अपडेट आउँछन् है, अब हेर्दै जाउँ। र यो भन्दै जाँदा अब मलाई राजनीतिको बारेमा जाउँ है त। अब यो कति सालमा चाहिँ हाम्रो केपी बा प्रधानमन्त्री हुनुभएको थियो नि, त्यो बेला गुरु गोरखनाथ बाबाले के भन्नुभएको थियो भने, यसलाई मैले मियो बनाएर ल्याएको छु है, यसले नै दाइँ गर्छ भन्नुभएको थियो क्या। यसले दाइँ गर्दै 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 ल्याउँछ भन्नुभएको थियो। प्रचण्ड भनेको शक्ति पारसमणि हो, त्यो पारसमणि शक्ति प्रचण्ड भएर गयो, उसको नाम पुष्पकमल दाहाल हो, यो पारसमणि शक्ति गएर नै प्रचण्ड नाम भएको भनेर भन्नुभएको थियो। अनि अब प्रचण्ड सर अब 61-62 सालमा कस्तो आन्दोलन थियो हो कि होइन, कस्तो राजाको फोटो घरमा राख्न पनि डरमर्दो थियो, त्यस्तो अवस्था थियो। अनि त्यसपछि राजा पनि नाम लिँदैन थियो, मान्छे कति डराउँथ्यो क्या। तपाईँहरूले पनि भोगेको कुरा, मैले पनि भोगेको कुरा है। अब हुँदा हुँदा राजा अहिले अब मैदानमा, अस्ति योभन्दा अगाडि मैले 3 महिना अगाडि भक्तपुरवासी, ललितपुरवासी, काठमाडौँवासी एकदम जागृत रूपमा जाग्नुहोस् भनेको थिएँ कि थिएन। ऊ आज भक्तपुर भने राजाको स्वागत भयो, हिजो ललितपुरमा स्वागत भयो, काठमाडौँमा स्वागत भयो, यसरी मिल्दै गएको छ क्या कुराहरू। अनि भन्दै जाँदाखेरि अब अनि त्यतिखेर के भन्नुभएको थियो भने अहिलेका यो भावी प्रधानमन्त्री पुष्पकमल दाहाल एकदम सुरक्षित भएर बस्नुहोला है, हजुरलाई एकदम आफ्नै कार्यकर्ताले मार्नेछन् भनेर त्यतिखेर बाबाले भन्नुभएको थियो, अलिक सुरक्षित हुनुहोला कार्यकर्तादेखि है। म आएको कुरा भनिदिन्छु, म के मलाई अन्यथा नसोच्नु होला हजुरहरूले। आएको कुरा मैले भनेँ नि त, म ज्योतिष पनि होइन, माता पनि होइन है, कुनै भविष्य वक्ता पनि होइन, यी प्रकृतिले पढाएका कुराहरू चाहिँ राखेको छु। हेर्दै जाउँ, मिल्यो भने प्रकृतिले पढाएको रहेछ, मिलेन भने अब हेर्दै जाउँ, तपाईँहरूको हातमा छ है। अनि त्यसपछि आएर अनि मैले राजनीतिकलाई गोरखनाथ बाबाले राजनीतिलाई मैले 4 भाग लगाएको छु है भन्नुभएको थियो। एक भाग मर्नेछन्, एक भाग जेल जानेछन्, एक भाग भाग्नेछन्, एक भाग मिल्नेछन् सोही राज्यमा भन्नुभएको छ, हेर्नुहोस् है। अनि त्यसपछि के हो, अहिले जुन बालेन शाहको चाहिँ बुलडोजर चल्याएको छ नि, डोजर चल्याएको छ नि, अब गोरखनाथ बाबाको फेरि बुलडोजर चल्नेछ भनेको छ। पशुपतिनाथको त्यो जुन उचाइभन्दा घरहरू माथि तल थप्न पाइने ती तलाहरू पनि बिग्रिनेछन्, भत्किनेछन् भन्नुभएको छ क्या। त्यतिखेर लिखितका कुरा भन्दैछु। अनि त्यसपछि आयो अनि राजा ज्ञानेन्द्र हुन्छ, केही समयको लागि ज्ञानेन्द्र हुन्छ, त्यसपछि अनि यति ज्ञानेन्द्र हुन्छ यति, अनि उसले कार्यभाग हृदयेन्द्र लिन्छ, अनि हृदयेन्द्रले 518 पुस्तासम्म राज गर्छ भनेछ। अनि उनीलाई विवाह गर्ने केटी कन्या पूर्व दिशामा जन्मेकी छिन् भनेर यो पनि पढाएको छ है। मैले पढाएको कुरा मात्रै राख्छु, मलाई के पनि थाहा छैन है हजुर। पुग्यो भने प्रकृतिले पढाएर छ, पुगेन भने देख्दै हेर्दै जाउँ, मैले कुनै अपराध त गरेको छैन नि होइन। अनि त्यसपछि आएर अनि यिनीहरूलाई 4 भाग लगाएको छ। अनि त्यसपछि फेरि अस्ति मलाई यो वैशाखको कति गते मैले भिडियो पनि बनाएँ, रात्रिको मध्याह्नको 12 बजे सत्ता पल्टिन्छ पल्टिन्छ, महेन्द्र सरकारको कानुन लागू हुन्छ हुन्छ भनेर त्यो फेरि फ्रिक्वेन्सी आयो कानमा, मैले त्यो फेरि त्यसको पनि भिडियो बनाएँ, त्यो लिस्टमा छ, हेर्दै जाउँ है। अनि त्यसपछि आएर अनि विश्वमा 8 अर्बले मान्ने राजा हुन्छ भनेर त्यो पनि भन्नुभएको छ। विश्वमा 8 अर्बले मान्ने राजा हुन्छ, अनि अखण्ड नेपाल हुन्छ, अनि विश्वमा सनातन धर्म हुन्छ, अनि विश्वमा 8 अर्बले मान्ने राजा हुनेछ भनेको छ, हेर्नुहोस् है। अनि हाम्रो विशाल नेपाल होइन, अखण्ड नेपाल हुन्छ, महा अखण्ड नेपाल हुन्छ भनेको छ। अनि हाम्रा देशका उद्योग कारखानाहरू सबै खुल्नेछन् भन्नुभएको छ, हेर्नुहोस् है। अनि त्यसरी पढाएको छ। अनि त्यसपछि राजनीतिलाई 4 भाग लगाएको छ, अनि 4 भाग लगाएको छ। अनि त्यसपछि सत्ता पल्टिन्छ कुनै पनि बेला भन्नुभएको छ।
अनि उताको 2024 हेर्नुहोस् है, 2 2 4 भयो, अनि 24ले 4ले 8 भयो, उताको 8 यताको 81, अनि 8 र 1 9 भयो। उताको 8 नम्बर चल्या छ, यताको 9 नम्बर चल्छ। सबैभन्दा शक्तिशाली नम्बर भनेको विश्व ब्रह्माण्डमा 9 नम्बर चल्या छ, 9 ग्रह चल्या छ। हामीलाई दुःख दिने पनि यिनै 9 ग्रहले हो, बुझ्नु भएन? 9 नाथ, 9 देवी, 9 दुर्गा। गर्भमा मानिस पनि एउटा मनुष्य पनि 9 महिना गर्भमा बसेर बल्ल जन्म लिन्छ। 9 को धेरै अर्थ छ, 9 प्लस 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 हुँदै जान्छ, 9 कहिले माइनस हुँदैन। हेर्नुहोस् एउटा कुरो है। अनि यताको 9 नम्बर चल्या छ, उताको 8 नम्बर चल्या छ, हजुर हिसाब गर्छ होला। अनि यो 81मा म तोकेर चाहिँ भन्दिनँ, केही कुरा 75% फाइनलीमा जान्छ। ल म यो चाहिँ लेखेर राख्छु, 75 कुराहरू फाइनलीमा जान्छ है। अनि फेरि राजदरबार यहाँ हुँदैन है, पूर्व दिशामा हुन्छ भन्नुभएको छ, कि त बाहिरै हुन्छ भन्नुभएको छ, कि त यो पूर्व दिशामा हुन्छ भनेको छ। किन पूर्व दिशामा कहाँनिर छ भने यो भक्तपुरको नारायण मन्दिर हुन्छ नि, चाँगु नारायणको मन्दिर तल बडा महाराज पृथ्वीनारायण शाहले गाडेको त्यहाँ ढुङ्गो छ, त्यो ढुङ्गोमा मेन केन्द्रबिन्दु त्यहाँ भएर दरबार बन्नेछ भन्नुभएको छ। हेर्दै जाउँ त्यो पनि है बिस्तारै। अनि त्यसपछि 518 पुस्ता हृदयेन्द्र सरकार जानुहुनेछ, उहाँको वंश हुनेछ, अनि हृदयेन्द्र सरकारबाट दुईटा पुत्रहरू जन्मिनेछन् भनेर यसरी पनि पढाएको छ। ल हेर्नुहोस्, हाम्रो पारस सरकारको दुईटा छोरी छोरी भइसकेपछि नि, अनि दुईटा छोरी छोरी भइसकेपछि अनि गोरखनाथ बाबाले गोर्खाबाट झोली त्यो के भन्छ त्यो कोक्रो पठाएपछि हृदयेन्द्र सरकारको जन्म भएको छ। यो कुरा पनि मलाई पढाएको छ, हेर्नुहोस् है। अनि त्यसपछि बडा महाराज पृथ्वीनारायण शाह त नि साक्षात गुरु गोरखनाथ बाबाको रूप हो, अनि यो रूप हो। अनि बडा महाराज पृथ्वीनारायण शाह चाहिँ 21-22 वर्षमा यत्रो युवा जमानमा बालक जवानमा लड्दै लड्दै 2100 2224 2224 राज्यलाई चाहिँ एकीकरण गर्नुभयो। अनि उनै राजालाई हामी उ गर्छौँ, जुन थालमा खान्छौँ जुन थालमा हग्छौँ हामी, के गर्यो तिमी? यी नेताहरू त्यही संसद भवनमा गयो, लडाइँ गऱ्यो, स्याल र कुकुर बिराला जस्तोको लुछ्यो, विकास भन्ने केही छैन। त्यही भएर यो काङ्ग्रेस, ल इन्दिरा गान्धीले नेपाल मेरो मुठीमा अटाउँछ भन्ने काङ्ग्रेस आई सबै सिद्धियो है। अब नेपालमा राजा मार्ने को को छन् ती पार्टीहरू सिद्धिन्छन्। अब हेर्नुहोस्, यो प्रकृतिले छोड्दैन कसैलाई, देवदण्ड भने त मैले। अब गोरख टिम भनेको छ नि, बालेन शाह, किन बालेन शाह अहिले शक्तिमान भएर आउनु भएको छ? योभन्दा अगाडि पनि के मेयर जन्मिएका थिएनन्? किन यसरी पेल्न सकेको थियो कसैले? सबै बिकेका थिए त, खोइ किन उसलाई पनि त पैसाको लोभ छैन, तर त्यो कसले चलाइरहेछ? दिव्य शक्तिले चलाइरहेछ। बालेन भनेकै बाबा पशुपतिनाथको शक्ति गरेर बस्थ्यो उसलाई, फेरि पारसमणिको शक्ति प्रचण्डलाई बस्दियो, अनि प्रचण्डको शक्ति फेरि वापस आएर अब जो राजा हुन्छ त्यसमा गएर बस्छ। बुझ्नु भएन कि? यो सबै ईश्वरी शक्तिले नै खेलाइरहेछ, ईश्वरीय शक्तिले चलाइरहेछ यो राजनीतिक पनि। अब 81 सालमा केही कुरा 75% फाइनल हुन्छ। त्यही भएर बडा महाराज पृथ्वीनारायण शाहले गोर्खाबाट आउँदाखेरिको यो किर्तिपुरको बाघ भैरव छ नि, त्यो बाघ सँगै आएको हो। त्यो सँगै आएर अब म अलप हुन्छु भन्दाखेरि पत्थरको रूपमा अलप हुनुभएको थियो। किर्तिपुरको बाघ भैरव छैन, किर्तिपुरभन्दा उता बाघ भैरव, त्यहाँ एपिएसके क्या कलेज छ पुलिसको, सशस्त्रको कि के को त्यो कलेज पनि स्कुल छ त्यहाँ हो। बाघ भैरव सँगसँगै यो किर्तिपुर जित्न नसकेपछि बाघ भैरव र अनि हाम्रो यो टेकुको पचेली भैरव मिलेपछि अनि किर्तिपुर विजय गर्नुभएको। यस्ता कुराहरू धेरै पढाएको छ क्या, छ लेखेर राखेको, हेर्दै जाउँ न पहिला पुगोस्। अनि त्यही भएर राजनीतिकलाई चार भाग लाग्छ, के जे पनि हुनसक्छ। अब सत्ता नराम्रोसँग पल्टिन्छ, अनि त्यस्तो किसिमको भयभीत छ। हजुरहरू निर्धक्क बस्नु, केपी बा त्यसै बस्नु भएको छैन। मैले भनेको थिएँ नि त, यी रवि लामिछानेले जित्दाखेरि रवि सूर्य हो सबलाई पोल्छ, आगो हो सबलाई पोल्छ भनेको थिइनँ। ऊ रवि अहिले सबैको काँडो बन्नु भएको छ, हो कि होइन? हो, सत्य मान्छे किन टिक्दैनन् त्यहाँ थाहा छ? त्यहाँ भ्रष्टाचारी छ, कालाबजारी छ, बेविचारी छ, दुराचारी छ, सबै थाहा पाउँछ भनेर जनताको सामु आउँछ। जनतालाई त कालो पट्टी बाँधिदिएको छ नि त, कालो पट्टी बाँधेको छ। हामी त अन्धभक्त भएका छौँ यिनीहरूको, महँगी बढाएर छ, खाडी राष्ट्रमा चाहिँ जनताहरूलाई पठाएको छ, बाक्सामा लास यिनीहरूलाई यो हेर्न पाए खुसी हुँदो रहेछन्। अनि यिनीहरू पजेरो चढ्ने, 50 लाख 1 करोडका गाडी चढ्ने, अब सेनाले लिन्छ। अब देश सेना राजा जनता बाहेक अरू कसैको हातमा जाँदैन। ल लेखेर राख्नुहोस्, यति चाहिँ हेर्दै जानु। अब समय राम्रा छैन राजनीतिमा, एकदम नराम्रा भयभीत छन्। यति भन्दै म फेरि अर्को भिडियोमा आउँछु। अब यस्ता कुरा गर्दै गर्ने अलिकति दिमाग पनि यो ब्लड तातेर आउँछ, किनभने बडा महाराज पृथ्वीनारायण शाहले त्यस्तो खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा यो राज्य 2200 2400 राजाले एकीकरण गरेको राजा भएर बस्नको ठाउँमा कति लड्नुभयो, कति कति भनौँ न कति दुःख पाउनु। हामी 18 वर्ष 19 वर्ष पुगेका छोराछोरीलाई विदेश पठाउन त कति माया लाग्छ भने उहाँ राजाले त हेर्नु त एउटा घोडामा न यस्ता यातायात थिए, न गाडी थिए, न केही थिए, एउटा घोडाको भरमा त्यत्रा जङ्गल, न बाटो राम्रो थियो, त्यसरी चाहिँ यो देश यो विजय हुन्छ। आज यो देश कसैको हातमा गइदिया भए यिनीहरू यसरी लडाइँ गर्न पाउँथे? स्याल र बिराला कुकुर जस्तो यिनीहरू लडाइँ गर्न पाउँथे अहिले? न तपाईँ हामी, न इन्डियनले लिन्थ्यो, न कङ्ग्रेसले लिन्थ्यो, न चाइनाले लिन्थ्यो। आज बडा महाराज पृथ्वीनारायण शाहले यो राष्ट्र जोगाइदिनु भएको छ, बचाइदिनु भएको छ। हाम्रा वीर पुर्खाले बचाइदिएको होइन यो राष्ट्र। यिनीहरूलाई थुक्ने, यिनीहरूको औँसी पुर्ने कोही कसैले सम्झ्या छ? यिनीहरूको जन्मतिथि कसैले सम्झ्या छ? यति भन्दै बिदा जान्छु। जय नेपाल आमा, जय आमा गोर्खा काली, जय बाबा पशुपतिनाथ। सत्यको रक्षा गर, असत्यको भस्म गर।